मैले बचाएँ, सबै गरेँ। डाक्टरको अथक प्रयास, डाक्टर कुमनको जुन नाम लिनुपर्ने हुन्छ टिचिङ हस्पिटलको, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो आक्रोशहरू एकदमै धेरै भएको थियो। त्यस कारणले गर्दाखेरि 2079 सालमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जन्म भयो, त्योभन्दा अगाडि बालेन शाह, हर्क सम्पाङ र कुलमान दाई त आफ्नो कार्यकाल निभाइराख्नु भएको थियो, पछि आउनुभयो, जनतालाई उहाँको पनि आश थियो। त्यस कारणले मैले यसो विचार गरेँ, होइन यस्तो यस्तो पात्रहरू आइसक्नु भएको रहेछ, साँच्चीकै अब हामीले यो कुलदेवतालाई चाहिँ पुजेर राख्ने होइन, अब कुलदेवतालाई कुलमा छोडेर अब हामी देश बनाउने कुलदेवतालाई चाहिँ अगाडि लानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रति नजिक भएको त म पछिल्लो चोटि हो। म राजनीतिक शास्त्रदेखि आउँ जस्तो मलाई लागेको चाहिँ थिएन। तर अब जस्तो रवि लामिछाने दाईले राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुभयो, रवि लामिछानेको परिकल्पना राष्ट्रिय स्वतन्त्र नाम बस्यो, त्यसपछि घन्टी चिन्ह पायो, मन्दिर अगाडि म अहिले आइराखेको छु। त्यस कारणले आज यो धेरै विकृत, धेरै यो जनताप्रति गरेको दमन, यो सबै कुराले पराकाष्ठ भइसकेपछि साँच्चीकै हामी युवाहरू अब युनाइटेड भएन भने, साँच्चीकै देश बनाउने पार्टीमा हामी एकजुट भएन भने हामी अझ हामीलाई 50 वर्षपछि यिनीहरूले धकेल्छ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्था पनि आइसकेको कारणले गर्दाखेरि अब ठ्याक्कै मैले तपाईँहरूलाई अभियानमा मैले के भनेको थिएँ, हिजोसम्म म स्वतन्त्र अभियान थिएँ, सडकमा कराएँ, हरेक ठाउँमा कराएँ, बिरामीको अगाडि कराएँ, धेरै चिच्याएँ। त्यस कारणले हिजो मैले कसरी बोलेँ सबैको मनोभावना मैले बुझ्दै गर्दाखेरि म आफू चाहिँ किन पीडामा चाहिँ त्यसरी चिच्याएको थिएँ भने साँच्चीकै म एउटा नेपाल मोबाइल व्यवसाय हो, मेरो चाहिँ न्यु रोडमा पसल छ, 2056 सालमा मेरो दर्ता हो भने 2052 सालमा मैले न्यु रोडमा छिरेर एउटा गाउँबाट आएर मैले स्ट्रगल गरेर म यहाँसम्म आइपुगेको हुँ। त्यस कारणले साँच्चीकै न्यु रोडले बालेन बनाऊ, बालेनले न्यु रोड बनाउँछु र न्यु रोडको राम्रो परिकल्पना गरेर बालेन आउँदाखेरि साँच्चीकै धेरै त्यहाँ चाहिँ ठेकापट्टा पाइरहेको, सडकको पैसा उठाइरहेको धेरैले चाहिँ बालेनलाई विरोध गरेर, अवरोध गरेर, कालो झन्डा देखाएर त्यहाँ लफाटे काम गर्नुभयो। र मलाई त अचम्म लाग्यो कि हस्पिटलमा गयो सेवा पाइँदैन, कहीँ गयो सेवा पाइँदैन, एउटा केटो आएको छ काठमाडौँ बनाउँछु भनेर त्यसैले पनि लखाट्छ, रवि आयो रविलाई पनि लखाट्छ। यो के तानाशाही हो, यो कस्तो देशमा रहेछु त म? यस्तो तरिकाले चाहिँ अब हामी बाँच्नु हुँदैन। साँच्चीकै यिनीहरूको पराकाष्ठ गरेर अब हामी यिनीहरूलाई लपेटेर आउनुपर्छ भन्ने खालको अभियान मैले जुन दिनमा उठेर म आएँ। त्यसपछि मैले साँच्चीकै त्यो दसौँ हजार मानिससँग एक्लै जुधेँ, मलाई काटकुट पारेर यो काटेर ढलमुनि मिसा, नत्र भने म बालेनलाई यो ठाउँमा काम गर्न दिन्छु, बालेनलाई कसैले रोक्नु सक्दैन भन्ने दिनमा चाहिँ साँच्चीकै त्यो क्यामेरा तपाईँहरू पनि भागाभाग भएकै दिनमा साँच्चीकै मैले बोल्दाखेरि सयौँ क्यामेराहरू त्यहाँ जम्मा भएको थियो। त्यसै दिनको 3 बजेबाट चाहिँ मेरो भिडियो पनि पुरै भाइरल हुनुभएछ। त्यसपछि मैले सोधेँ, हिजो चौतारामा गराउँथ्यो होला, म चियापसलमा गराउँथ्यो होला, तर आज मैले गराएको कुरा चाहिँ लाखौँ जनताले चाहिँ सुनिसकेको छ। अब म बस्नु हुँदैन, उठ्नुपर्छ भनेर निरन्तर म अगाडि बढेँ। त्यस कारणले बढ्ने क्रममा अहिले मैले के पनि सोचेको थिएँ भने त्यसपछि मैले अब साँच्चीकै 2084को हामी मिसन 2084को भनेर टार्गेट गरेर बसेको थियो, तर यो जेनजीको आन्दोलनले यो मिसनलाई चाहिँ 82मै ल्याइदिएको छ। त्यस कारणले मैले हिजो पनि भनेको थिएँ भने मैले छानेको उत्कृष्ट पार्टीमा म प्रवेश गर्ने हो, तर त्यो चाहिँ म साँच्चीकै चुनाव हुनुभन्दा 3 महिना अगाडि मात्रै प्रवेश गर्छु, म सबै अध्ययन गरेर चाहिँ प्रवेश गर्छु भनेर मैले तपाईँहरूको मिडियामा बाचा पनि गरेको थिएँ। त्यस कारणले अब यहाँ धेरै साथीहरूले मलाई कम्प्लेन पनि गर्नुभएको छ र ती साथीहरूले नयाँ पार्टी खोल्नु भएको छ, जसको कुलमान दाईको नैतिक हिसाबले एकदमै सपोर्टर हुँ म, एकदमै उहाँलाई काँधमै बोकेर हिँड्न सक्छु। धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो, साँच्चीकै प्रशासन चलाएर आएको मान्छेले यो देश चलाउनै सक्दैन लेखेर जान्छु भनेर तिनै त्यो किताब पढेर आएको साँच्चीकै अहिले यो माइक पायो भने उनीहरूले 7 घन्टा बोल्नु सक्छ कि, काम गऱ्यो भने सिंह पनि लाग्दैन उनीहरूले क्या। त्यस कारणले यिनीहरूले भन्थ्यो कुलमान दाईले काम गर्नु सक्दैन भन्थ्यो। आज तिनै कुलमान दाईले हेर्नुहोस्, हरेक रोडमा रातको होराइजन लाइट बालेर डोजर राखेर तीव्र गतिमा 5 वर्ष यिनीहरूले नगरेको चिजमा हाम्रो बा आमा सबै त्यही बाटोमा अल्पत्र भएर सास छोड्नुसम्म बाध्य थियो। यिनीहरू निरीह भएर त्यहाँ हेरेर बस्थ्यो, सुत्केरी महिलाहरू त्यही डेलिभरीमा हुनुपर्ने अवस्था। तर दाईको आगमनले ती सब सडकहरू आज 3 महिनामा तीव्र गतिमा बन्दैछ भने साँच्चीकै यहाँ कानुनको तपाईँहरूले चाहिँ राजनीतिको ठेली परेर होइन, देश बनाउने कुरोमा आउनुपर्छ। साँच्चीकै यो जति मैले मिडियामा अहिले कुरा गर्दैछु, भोलिदेखि म एउटा कामको जिम्मेवारी लिएर म आफ्नो हिसाबले देशव्यापी रूपमा चाहिँ एक किसिमले युनाइटेड हुनुपर्छ भन्ने अभियानमा म अझै जाँदैछु। त्यस कारणले यहाँ किन कुलमान दाईको उज्यालो नेपालमा अझ श्रेष्ठ केन्द्रीय सदस्य दिएन, अर्थात् एउटा पदको कुरा गर्थ्यो होला। अर्को चाहिँ माटो हाम्रो सङ्घ संस्कृति पार्टी हर्क सम्पाङज्यूको माटोकोमा पनि मैले धेरै बोलिराखेको हुन्थ्यो। म चाहिँ किनभने तपाईँले कति मलाई चाहिँ यही मिडियाका साथीहरूको कमेन्टमा तल पनि आयो होइन, अझै श्रेष्ठ अवसरवादी, अझै श्रेष्ठ 2 जिबी भनेर भन्नुभयो। मैले उहाँलाई त्यो रिप्लाई पनि दिएँ, 2 जिबी होइन 77 जिबी हो म, किनभने मलाई 77 जिल्लाको 77 मान्छे चाहिएको छ, त्यस कारणले दुई जिब्रोले मलाई पुग्दैन है, 75 जिब्रो मलाई चाहिन्छ भनेर मैले त्यसरी अभिव्यक्ति पनि उहाँलाई दिने गइरहेको थिएँ। त्यस कारणले मैले राम्रो काम गर्दाखेरि सबैले हिजो बोकेकै हो र बालेनलाई पनि बोकेकै हो। आज बालेनलाई, कुलमानलाई, हर्कलाई सबैले छोडेर तपाईँ किन राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, तपाईँ त अवसरवादी कि क्या हो भनेर मलाई उहाँहरूले आरोप लगाउनुहुन्छ होइन। त्यस कारणले मैले पनि उहाँहरूलाई भन्ने कुरा चाहिँ के हो भने हामीले लाख कोसिस गर्दा पनि उहाँहरूलाई एक ठाउँमा ल्याउन सकिएन। हेर्नुहोस् है, हिँड्न जाने गाईलाई राम राम भन्नु सकिन्छ, काठ थाप्नु सकिँदैन। त्यस कारणले तपाईँहरूलाई राम्रोसँग थाहा छ, आज मलाई रवि दाईको एकदम कमी महसुस भइरहेको छ। मलाई मात्रै होइन, सारा नेपाललाई साँच्चीकै वास्तवमै भन्ने हो भने रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेले पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बस्ने नेता हो, उनीहरूलाई केही पनि छोएको छैन। रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँहरूलाई त पक्राउ गर्ने भनेर भन्छ। भनिसकेपछि तपाईँको बेलुका चाहिँ पुरै भिडियो भाइरल भयो, हेर्दाखेरि घन्टी घर पुरै छेकिएको रहेछ। भनेको अर्थ त्यो चाहिँ तपाईँको घन्टीको सदस्य नभएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। त्यसपछि मेरो मनमा के लाग्यो, हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मात्र उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिच्यु मिच्यु बनाइदिएछ। हामीलाई थाहा छैन, हिजो त्यही बसेर केपी ओलीजीले शेरबहादुरजीलाई के भन्नु, तिम्रो यो बुढामुखलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट सोचो कुरा दिन्थ्यो नि होइन, उहाँहरूलाई कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थिए। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु, 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन, 70-80 खर्ब आउँथ्यो कि। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्थ्यो अहिले। भनिसकेपछि त्यही मान्छेको लडाइँ यिनीहरूले थुनेको होइन त? होइन भने रवि लामिछानेले प्रतिशोध होइन भने हिजो एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, तपाईँलाई थाहा छ, अझै पनि न्याय अदालतमा तेरो मुन्नुबाट चल्छ होइन, सम्पूर्ण मुद्दाहरू परेको तपाईँले अनुभव गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध हो। तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछाने प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्रिय के अरे जुन जेनजीको आन्दोलन हामी जस्तो युवाहरू आएको छ, किनभने रवि लामिछाने प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठ भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय पायो, म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाईले बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो हामीलाई चाहिएको छ कि हामीले आरोप लगाएको हुनु पनि नहुनु पनि सक्छ। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँलाई लगाउन चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त टाल्नुहोस्। न्यायालयले रवि लामिछाने 3चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो बाटो हालेको छ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुङ्गो भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा किचनमा हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सपनै दिँदैनौँ नि त। आज जहाँ थिए त्यही रवि देख्नुहुन्छ तपाईँले। अबको सरकारले त्यो सुन्नुपर्नेछ र मेरो जोरदार माग चाहिँ त्यो प्रतिवेदनलाई तानेर पुनरावलोकन गरेर जनतालाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस्। प्रतिशोध हो भने तुरुन्तै उहाँलाई फाइनल गरेर त्यहीँबाट उहाँलाई 3 दिनभित्रमा निकालिदिनुहोस्, होइन भने उहाँले के के खाएको कसो खाएको जनतालाई स्पष्ट देखाएर देश टाइम चाहिँ उहाँलाई कैद तोकिदिनुहोस्। यो तपाईँहरूसँग मेरो सुझाव, विनम्र अनुरोध अहिलेको सरकारसँग है। सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। र जुन हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश भएको छु र वास्तवमा म यो पार्टीमा रमाइलो गर्नलाई या भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने या यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा टुपी आउनु पर्यो होला भनेर, तर जस्तोको तस्तै भयो कि केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु मैले है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन। पर देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकेको यो नेताहरूको चाकरी गर्ने मान्छेहरू केही बसिरहेका छ, नभए यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ हराएको छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ। र सबै ठाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ, मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म मेरो तीव्र गतिमा म निस्किन्छु, देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुङ्नु परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किता क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर गराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु र मेरो लडाइँ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन। अब मैले के भनेको थिएँ भने कुलमान, बालेन, हर्क, तपाईँको गोपी सबैजना एक ठाउँमा एउटा पार्टी खोज्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ आफ्नो ठाउँमा छ, आफ्नो अभियान उठाएर लैजानुहोस्, मेरो तपाईँलाई विरोध छैन। म चाहिँ तपाईँहरूको क्रियाशील सदस्य नदिए पनि खोसेर लिनेवाला थिएँ, तर लाखौँ कोसिस गर्दा पनि चारजना चारतिर फर्केर आइसकेपछि मेरो अवस्था चाहिँ के भयो भने अब साँच्चीकै सङ्गठनलाई सङ्गठनले हान्ने हो। त्यस कारणले यो सङ्गठनलाई बृहत् सङ्गठन बनाएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठुलो पार्टी बनाएर लिएर जान्छौँ। त्यस कारणले मेरो विरोध चाहिँ सङ्घ संस्कृति पार्टीलाई हुँदैन, मेरो विरोध चाहिँ हाम्रो चिनलाई पनि हुँदैन। साँच्चीकै भोलि एमालेलाई फुट्ट भोट हाल्ने मान्छे अलिक ठाउँै छैन, होइन घन्टीलाई त कोहीजना साथीहरू मनै पराउनु हुँदैन, उहाँलाई त उठाउनै सक्नु, निदाएको मान्छेलाई चाहिँ जुरुक्क उठाउन सकिन्छ, नाटक गर्ने उठाउन सकिन्छ, अब जति भए पनि बुझ्दै बुझ्दैन। त्यो मान्छेहरूलाई चाहिँ बरु कमसेकम हाल्नुहोस्, तपाईँलाई मन पराएको नयाँ शक्तिलाई भोट हाल्नुहोस् है, माटोमा हाल्नुहोस्, तपाईँ चाहिँ चिनमा हाल्नुहोस्, तर यो चिज चाहिँ नयाँमा हुनुपर्छ भन्ने हो। र उहाँहरूलाई पनि म कमसेकम अझै पनि केही पनि बिग्रेको छैन, युनाइटेड हुने ठाउँ छँदैछ। यहाँहरूलाई जोरदार तरिकाले अब यो घरमा म आएँ, फेरि मेरो पाराले तपाईँहरूलाई म स्वागत फेरि ल्याउन चाहन्छु भन्दै अर्को भाइ पनि हुनुहुन्छ उमेश घोरासैनी, जो पहिला हुन त मैले क्रियाशील सदस्य कसैको पनि कहिले पनि लिएको छैन, तर 2079मा हामीसँग अप्सन नहुँदाखेरि चाहिँ भोट हाल्ने भनेको तृणमूल योद्धालाई थियो होइन, त्यही एमालेलाई भोट हालेको थियो। त्यो सबै विसर्जन गरेर सबै गरेर नमस्कार भनेर हामी आएको हो। यी भाइ पनि एकदमै खतरै योद्धा हो र केमिस्ट्री पनि मिल्नुपर्ने रहेछ। यसो बस्यो साँच्चीकै 2.5 घन्टा रवि दाईसँग मैले कुरा गरेँ, तपाईँको नखुसी नगरेर म आधा थिएँ कि आधा थिएँ, मैले यो अन्याय भयो होला, अत्याचारै भयो होला भनेर अन्न धुन कराउँदाखेरि 90% त त्यो मिलेको रहेछ। तर रवि दाईलाई मैले जबसम्म भेटेँ यस्तो कुरा भयो, मेरो पर्सनली 1% पनि कुरा भएन र देशको विषयमा कुरा भयो, 1 to 1 बहस भयो। दाइले मलाई चारचोटि हात मिलाउनु भयो, चारचोटि गले लाग्नु भयो क्या। भनेको अर्थ कहाँबाट तिमीलाई यहाँ ल्याइदियो, यहाँ कस्तो मसँग खालको मिल्ने खालको रहेछ तिम्रो त विचारहरू दाइले एकदमै केमिस्ट्री मिल्ने खालको। त्यही भएर दाइको विचार त त्यो राजनीतिक शास्त्र पढाएर बस्ने यो होइन क्या, 1 to 1 काम गर्ने यस्तो खतरा जोस भएको दाइ रहेछ। दाइ साँच्चीकै तपाईँसँग त म आउँछु, तपाईँको अब तपाईँको छाती पछाडि मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिनु भनेर म आउँछु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तै